भने सञ्चार मन्त्री मैले भन्न खोजेँ तपाईँको हाम्रो पार्टीको सचिवलाई निलम्बन गरेको छ, जेलमा हुनुहुन्छ टोपबहादुर रायमाझी।
ए भनेको केपी ओली नेतृत्वको सरकार बनिसकेपछि कतिजनालाई जेल हाल्नुभयो एमाले काङ्ग्रेसका भन्नुहोस् त? तपाईँले हाले हो कि अघिल्लो सरकारले हाले हो?
जसले हाले पनि तपाईँ त पूर्वग्रही तरिकाले क्वेसन नसोध्नु न।
पूर्वाग्रही छोड्नुहोस् न, तपाईँको पक्षमा सोधिदिनु पर्ने भयो, तपाईँको पक्षमा सोधिदिनु पर्ने भयो, मैले
एमालेका मान्छे जेलमा छैनन्, काङ्ग्रेसका छैनन्, के हो तपाईँको क्वेसन? तपाईँको क्वेसन के हो? तपाईँ रबिको गोठालो हो?
तपाईँको पक्षमा सोधिदिनु पर्ने।
मैले भन्न खोजेको एमालेको मान्छे जेल, तपाईँ जस्ता नि, तपाईँ हनुमान होइन, तपाईँ यो संविधानभन्दा बाहिर गइराख्नु भएछ।
तपाईँ जस्तो केपी ओलीको गोठालो होइन, तपाईँ जस्तो केपी ओलीको हनुमान पनि होइन।
तपाईँ जुन तरिकाले क्वेसन गरिराख्नु, अदालतलाई विश्वास न, अदालतलाई मानहानि गर्ने, तपाईँ अदालतको निर्णयलाई तपाईँ विश्वास नगर्ने, अदालतलाई मानहानि भयो।
ए तपाईँ चाहिँ कसको संविधान के बाहिर भयो? तपाईँले प्रश्न सोध्न नहुने हो? के मानहानि भयो भन्नुहोस् न?
अदालतमा चाहिँ काङ्ग्रेस एमाले छन्, यो चाहिँ दलको भर्ती केन्द्र हो, त्यो चाहिँ निर्णय गलत छ भन्ने तपाईँको हो?
भर्ती केन्द्र जनताले भनिरहेको छन्, मैले भनेको होइन, नेपाली जनताले भनिराखेका छन्।
जनताको हो तपाईँ? कुन जनताले भने यहाँ ल्याउनु, एउटा जनता ल्याउनु त, जनता भन्ने तपाईँहरू भन्ने।
राजनीतिक दलले पनि प्रमुख प्रतिपक्षी दल, एउटा प्रमुख अहिलेको प्रमुख प्रतिपक्षी दलहरूले पनि भनिराखेका छन्।
एउटा कुरो नि, चोर ठगलाई चाहिँ जेल हाल्नु हुँदैन, समातेर पुरस्कार दिनुपर्छ भन्ने, फुलमाला लाउनुपर्छ भन्ने तपाईँ कस्तो क्वेसन गरिराख्नुपर्छ?
अनि मैले भनिनँ, राजनीतिक प्रतिशोध अहिले कति हस्ताक्षर सङ्कलन भयो भन्नु त?
तपाईँको त्यही हो आशा है, कोसँग छैन। एउटा सामान्य रवि नि, त्यो रवि नि, त्यो एकजनाले हजार,
25 लाख बढी मान्छेले भनिसके क्या राजनीतिक प्रतिशोध भयो भनेर।
एकजनाले हजारचोटि हस्ताक्षर गर्छ, बच्चालाई पनि दुध खाँदै गरेको बच्चालाई ल्याएर पनि हस्ताक्षर छ त, प्रमाण छ, प्रमाण बिना बोलिन्छ।
तपाईँसँग प्रमाण छ त्यो हजार चोटि गरेको? प्रमाण बिनै बोलिदिने जे मन लाग्यो त्यही तपाईँले
तपाईँका चाहिँ प्रमाण हुने सबै, हामीले बोलेको चाहिँ प्रमाण बिना हुने।
देखाउनुहोस् न त।
तपाईँलाई किन देखाउनु? तपाईँ को हो?
तपाईँसँग के प्रमाण छ?
तपाईँ को हो देखाउनु पर्यो नि।
तपाईँसँग के प्रमाण छ क्या एकैजनाले हजारचोटि गरेको?
छ, गरेको प्रमाण छ, आएका छन्, सामाजिक सञ्जालमा आएका छन्, मिडियामा आएका छन्, तपाईँ जस्ता पत्रकारहरूले नि ल्याएका छन्।
देखाउनुहोस् न, आज देखाउनुहोस् न, मिडियामा देखाउनुहोस्, देखाउनुहोस् न भने क्या।
तपाईँलाई देखाउँदैन, तपाईँ के देखाउनु पर्छ भने के छ?
तपाईँ त्यत्तिकै झुट बोलिदिने, जे मन लाग्यो त्यही बोलिदिने, के चाहिँ झुट भयो भन्नुहोस् न?
झुट त तपाईँले झुट क्वेसन गरिराख्नु भएको छ। तपाईँले गरेका सबै क्वेसनहरू यो सरकारको विरुद्ध, गणतन्त्रको विरुद्ध, संविधान, तपाईँ अदालतलाई पनि विश्वास नगर्ने, अदालतको मानहानि गरिराख्नु भएको छ है।
25 लाख बढी हस्ताक्षर सङ्कलन भएको झुट भयो? जसको सिङ छैन उसैको नाउँ कुट्ने भने जस्तो नगर्नु न,
तपाईँलाई नि तपाईँको क्वेसन गराई सच्याउनुहोस्, तपाईँलाई पनि कानुनको कठघरामा उभ्याउँछ सरकारले, अदालतको मानहानि गर्ने।
उभ्याउनुहोस् न, उभ्याउनुहोस्, प्रश्न सोधेकै भरमा उभ्याउनुहोस् न।
तपाईँ चाहिँ एउटै परिचालित हो रबिको, तपाईँ रबिको परिचालित हो, रबिले पालेको हो तपाईँलाई।
केपी ओली नेतृत्वको सरकारको कामै त्यही हो।
यो क्वेसन सोध्यो भने प्रमाण तपाईँको बोली प्रमाण भने।
तपाईँसँग के प्रमाण छ? त्यसो भए तपाईँ पनि एमालेको मात्रै पक्ष पोषण गर्ने यतिको युवा
म त एमालेको झोले हो, ओलीको झोले हो भनिसकेँ त मैले त, कति भन्नु? किनभने ओलीसँग के छ भन्दा समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियान छ उहाँसँग।
ए भनेको एमाले भनेका सबै कुरा ठिक मानिदिनु पर्ने होइन?
कसले मान्दिनु भनेको छ?
तपाईँले भनेका सबै कुरा मानिदिनु पर्ने होइन?
यो देशको प्रधान न्यायाधीश एमाले हो, अख्तियार एमाले हो, अदालत एमाले हो, तपाईँ यो देशको प्रशासन एमाले हो, सबैलाई
तर क्रियाकलापले त त्यही देखियो नि भने क्या।
तपाईँहरू जस्ता मानिसहरूले देख्नुभयो र तपाईँहरूले देखेर केही फरक पर्दैन। हाल्ने मान्छे होइन पहिलो।
किन भने हाल्छ, किन भने
दोस्रो कुरो, तपाईँ को हो? पत्रकार हो।
हो?
तपाईँले खोजी पत्रकारिता गर्नुहोस्। कुन मान्छेलाई एमाले चाहिँ भ्रष्टाचार गर्दा पनि काङ्ग्रेसले भ्रष्टाचारको प्रमाण हुँदा पनि छोडेको रहेछ, तपाईँले ल्याउनु पर्यो नि त खोजी पत्रकार। तपाईँको काम चाहिँ के हो?
तपाईँले किन भने नगरेको कुरा किन भने त्यसो?
गरेको छ, तपाईँले मैले सुनाउनु पर्छ, तपाईँले सुनाउनु पर्छ।
के चाहिँ गरे भन्नुहोस् न भने क्या, के के गरे भन्नुहोस् न।
मैले भने एमालेका मन्त्री भए पनि अस्ति भर्खर हेर्नुभयो त, राजकुमार गुप्तालाई एमाले मन्त्रीबाट हटाइसक्यो, तपाईँ देख्नुहुन्न?
ए बरु गर्छ भन्नुहोस् न त, गर्छ भन्नुहोस्, गरे त छैन नि।
सामान्य प्रशासन मन्त्रीको एउटा सामान्य टेप प्रकरणमा उहाँलाई मन्त्रीबाट हटाइसकेको अवस्था छ कि छैन? त्यस्तै अनि त्यो हिजो टोपबहादुर रायमाझीलाई चाहिँ निलम्बन गरौँ सचिवबाट,
अनि त्यो राम्रो काम भयो, त्यसको प्रशंसा गर्नुपर्छ। ए टोपबहादुर रायमाझीलाई केपी ओलीले गरे हो?
पार्टीको सचिवबाट निलम्बन के तपाईँले गरेको कि रविले गर्यो? एमालेको केन्द्रीय सचिवबाट हटाउने काम तपाईँले गर्नुभयो, केपी ओलीले नगरेर, एमाले नगरेर। त्यस कारणले तपाईँहरू जुन तरिकाले यो देशमा केही भएको छैन भनेर जुन किसिमले तपाईँहरू निराशाको खेती गरिराख्नु भएको छ, सामाजिक सञ्जालले जुन किसिमको सत्य तथ्यमा नलागी निराशाको खेती गरिरहेको छ, यो देशमा केही भएको छैन।
अनि केही भएको छैन भनेको छैन के? अनि तपाईँहरू यो देशमा जसले नेपाली जनताले मन पराएका मान्छेहरूलाई खराब हुन् भन्ने सुन्नुहोस् न।
त्यस कारणले यो सरकारलाई म के आग्रह गर्न चाहन्छु भने केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई जुन किसिमले सामाजिक सञ्जालमा अहिले यो गणतन्त्रको विरुद्ध, लोकतन्त्रको विरुद्ध यो सरकारले केही गरेन भनेर जुन किसिमले जनतालाई निराशाको खेती गरिँदैछ, यस्ता सामाजिक सञ्जालहरूलाई नियमन गर्नु पर्यो, बन्दसम्म गर्नुपर्छ भन्छु म त।
अनि तपाईँले केपी के अरे होइन, तपाईँहरूले नि जस्तोले सहकारी ठगी प्रकरणमा राजनीतिक प्रतिशोध भएन, रबि लामिछाने दोषी हुन् भनिरहँदा चाहिँ तपाईँका ऋषिकेश पोखरेलका धर्मपत्नीहरू, माया राईहरू, धनराज गुरुङहरूलाई बिहान चाहिँ बयान लिएर बेलुका छोडिदिने, अनि रबि लामिछाने त्यही प्रकरणमा जोडिएको व्यक्तिलाई
यो व्यवस्था एउटा कुरो नि, अब यहाँ सुन्नु, रविलाई तपाईँको होइन, सुन्नु, तपाईँ अदालत होइन, तपाईँ क्वेसन सोध्नु पनि अलिक तरिका पुऱ्याउनुहोस्।
जानी जानी छानी छानी दुःख दिने क्या तपाईँको नेतृत्वको नेकपा एमालेको सरकारले।
तपाईँ अदालत होइन। र मैले भने ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरौटीमा छोडेको छ, उहाँलाई निर्दोष भनेको छ।
अनि घाम चाहिँ छर्लङ्ग भएको छ भने के?
मान्छेको बिगो अनुसारको क्षतिपूर्ति सजाय हुन्छ होला नि।
त्यो त अदालती प्रक्रिया भयो, तर बाहिर हेर्दा त राजनीतिक प्रतिशोध त प्रश्न देखियो नि।
जति खायो है त्यो अदालत एमाले अदालत छ त्यहाँ, एमाले बहस गरेको विराटनगरको विशेष उच्च अदालतमा गएर एमाले न्यायाधीश हो।
यो देशमा न्यायालयहरूमा एमाले काङ्ग्रेसका भर्ती केन्द्र भइसक्यो सर, स्वीकार्नुहोस् न।
एमाले यो देशमा सबै मान्छे एमाले काङ्ग्रेसका छन् त कसका हुन्छन् त? खोजेर ल्याउनु चन्द्रलोकबाट कि मङ्गल ग्रहबाट ल्याउनु? अब एमाले अथवा काङ्ग्रेसका मान्छे नभेट्नु त मङ्गल ग्रहमा जानु पर्यो, चन्द्रलोकमा जानु पर्यो क्या।
अनि ती एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले कहीँ न्याय दिन्छन् त? अनि विश्वास कसरी गर्ने नेपाली जनताले?
एउटा कुरो नि होइन, तपाईँले विश्वास गर्नु पर्यो, अदालतलाई विश्वास गर्नु पर्यो, न तपाईँलाई मानहानि हुन्छ। अदालतप्रति तपाईँको विश्वास छैन भन्नुभयो, तपाईँले नि यो प्रश्नले यहाँ होइन, त्यो अदालतले, अदालत म न्यायाधीश होइन है, उसको सजाय अनुसार, उसको गल्ती अनुसार, उसले गरेको गल्ती कति छ, काम कति गरेको छ, त्यही अनुसारको होला नि त।
अनि एउटै प्रकरणमा आधीलाई चाहिँ उन्मुक्ति दिने, आधीलाई चाहिँ धरौटीमा छोड्ने, सुन्नुहोस् न, एउटै प्रकरणमा माया राईहरूलाई धरौटीमा छोड्ने, बिहान धनराज गुरुङहरूलाई चाहिँ मुद्दा चलाउनै नपर्ने, राजीव खत्रीहरूलाई चाहिँ छोडिदिने,
धेरै त्यो कसले चलाएको छैन, अदालतमा गएर कुरो गर्नुहोस् होइन, अदालतमा गर्नु न।
अनि रवि लामिछानेलाई मात्रै बटम लाइन बनाएर
युवराज सफललाई कुरो गर्नु तपाईँ। अहिले सबैलाई मुद्दा हाल्ने मान्छे युवराज सफल हुन्।
हो।
त्यो धनराजलाई किन मुद्दा नचलेको, ऋषिकेशलाई किन नचलेको भनेर युवराज सफललाई भन्नुहोस्।
तपाईँ भन्नुहोस् न, तपाईँको सरकारले मुद्दा चलाएको हो नि त, तपाईँ नेतृत्वको सरकार, तपाईँको एमाले काङ्ग्रेसको सरकारले
एउटा कुरो नि त, मुद्दा चलाउनु प्रमाण चाहियो होला नि, प्रमाण चाहियो होला नि त, तपाईँले भनेर भएन होला नि त। धनराजको विषयमा, ऋषिकेशको विषयमा प्रमाण पुगेन होला नि त। रवि लामिछाने 84 त होइन, अब 94सम्म पनि जेलमै हुन्छ।
अगाडि नै छुटेर
के 84 लेखेर राख्नु, ठोक्का होइन, अहिलेसम्मको निस्किँदैन।
94सम्म तपाईँको ठोकुवा हो। यदि बिचमा निस्कियो भने के हुन्छ? तपाईँसँग के आधार छ उनी निस्किन्नन् भन्ने?
मैले अब तपाईँ मलाई किन क्वेसन, मसँग केही छैन त किन क्वेसन गरिरहेको? क्वेसन नगर्नु न, आधार नभएको मान्छे, प्रमाण नभएको मान्छेलाई तपाईँ क्वेसन गर्ने अनि उत्तर मैले दिनुपर्ने, दिएपछि अनि तपाईँ चाहिँ के छ प्रमाण भन्ने। यो सहकारी प्रकरणमा एउटा रवि मात्र जेलमा छैन, हजारौँ मानिसहरू जेलमा छन्, त्यसको आरोप तपाईँहरू कुरा नउठाउने।
अनि भनिदिनु न, ओली नेतृत्वको सरकार बनेपछि ठिक छ, ओली नेतृत्वको सरकार बनिसके पछाडि, ओली नेतृत्वको सरकार बनिसके पछाडि एमाले काङ्ग्रेसका कति मान्छे जो राजनीतिसँग जोडिएका नेताहरू कतिजनालाई जेल हाल्नुभयो,
हजुर एउटा म जेल छैन, उहाँले यो मुलुकलाई सुन्नु न, तपाईँ क्वेसन मात्र गर्ने, तपाईँ परिचालित हो, तपाईँ परिचालित जस्तो लाग्यो र म पार्टीको कार्यकर्ता परिचालित हुन, म एउटा पार्टीको कार्यकर्ता हो, केपी ओली व्यक्ति होइन, यो देशको प्रधानमन्त्री हो, एमालेको अध्यक्ष हो, एमालेको अभिभावक हो।
के के गर्नुभयो भन्नुहोस् न, भन्दैछु। सुन्नु, म सुनिरहेको छु। तपाईँ जस्तो परिचालित होइन म, तपाईँ जस्तो एकजना व्यक्तिको परिचालित होइन म। केपी ओलीको अन्धभक्त हनुमान भन्नुहोस् न तपाईँलाई अरूले भन्छन् क्या, मैले भनेको होइन, कसैले व्यक्ति होइन।
एउटा केपी ओलीलाई व्यक्ति भन्न मिल्दैन, तपाईँ कसैको परिचालित होला तर म केपी ओली व्यक्ति होइन। यो क्वेसन तपाईँले फिर्ता लिनुहोस्, समस्यामा पर्नुहोस्, किन केपी ओली व्यक्ति होइन, यो नेकपा एमालेको अध्यक्ष हो, देशको प्रधानमन्त्री व्यक्ति हुन्छ।
किन लिने? तपाईँले सहकारी ठगी प्रकरणमा राजनीतिक प्रतिशोध भएन, रवि लामिछाने दोषी हुन् भनिरहँदा चाहिँ तपाईँका ऋषिकेश पोखरेलका धर्मपत्नीहरू माया राईहरू, धनराज गुरुङहरूलाई बिहान चाहिँ बयान लिएर बेलुका छोडिदिने, अनि रवि लामिछाने त्यही प्रकरणमा जोडिएको व्यक्तिलाई
एउटा कुरो अब यहाँ सुन्नु, रविलाई तपाईँको होइन, सुन्नु, तपाईँ अदालत होइन, तपाईँ क्वेसन सोध्नु पनि अलिक तरिका पुऱ्याउनुहोस्, तपाईँ अदालत होइन।
जानी जानी छानी छानी दुःख दिने क्या तपाईँको नेतृत्वको नेकपा एमालेको सरकारले।
र मैले भने ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरौटीमा छोडेको छ, उहाँलाई निर्दोष भनेको छ।
अनि घाम चाहिँ छर्लङ्ग भएको छ भने के
मान्छेको बिगो अनुसारको क्षतिपूर्ति सजाय हुन्छ होला नि, जति खायो है
त्यो त अदालती प्रक्रिया भयो, तर बाहिर हेर्दा त राजनीतिक प्रतिशोध त प्रश्न देखियो नि।
त्यो अदालत एमाले अदालत छ त्यहाँ, एमाले बहस गरेको विराटनगरको विशेष उच्च अदालतमा गएर एमाले न्यायाधीश हो।
यो देशमा न्यायालयहरूमा एमाले काङ्ग्रेसका भर्ती केन्द्र भइसक्यो सर, स्वीकार्नुहोस् न।
एमाले यो देशमा सबै मान्छे एमाले काङ्ग्रेसका छन् त कसका हुन्छन् त? खोजेर ल्याउनु चन्द्रलोकबाट कि मङ्गल ग्रहबाट ल्याउनु? अब एमाले अथवा काङ्ग्रेसका मान्छे नभेट्नु त मङ्गल ग्रहमा जानु पर्यो, चन्द्रलोकमा जानु पर्यो क्या।
अनि ती एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले कहीँ न्याय दिन्छन् त? अनि विश्वास कसरी गर्ने नेपाली जनताले?
एउटा कुरो नि होइन, तपाईँले विश्वास गर्नु पर्यो, अदालतलाई विश्वास गर्नु पर्यो, न तपाईँलाई मानहानि हुन्छ। अदालतप्रति तपाईँको विश्वास छैन भन्नुभयो, तपाईँले नि यो प्रश्नले यहाँ होइन, त्यो अदालतले, अदालत म न्यायाधीश होइन है, उसको सजाय अनुसार, उसको गल्ती अनुसार, उसले गरेको गल्ती कति छ, काम कति गरेको छ, त्यही अनुसारको होला नि त।
अनि एउटै प्रकरणमा आधीलाई चाहिँ उन्मुक्ति दिने, आधीलाई चाहिँ धरौटीमा छोड्ने, सुन्नुहोस् न, एउटै प्रकरणमा माया राईहरूलाई धरौटीमा छोड्ने, बिहान धनराज गुरुङहरूलाई चाहिँ मुद्दा चलाउनै नपर्ने, राजीव खत्रीहरूलाई चाहिँ छोडिदिने,
धेरै त्यो कसले चलाएको छैन, अदालतमा गएर कुरो गर्नुहोस् होइन, अदालतमा गर्नु न।
अनि रवि लामिछानेलाई मात्रै बटम लाइन बनाएर
युवराज सफललाई कुरो गर्नु तपाईँ। अहिले सबैलाई मुद्दा हाल्ने मान्छे युवराज सफल हुन्।
हो।
त्यो धनराजलाई किन मुद्दा नचलेको, ऋषिकेशलाई किन नचलेको भनेर युवराज सफललाई भन्नुहोस्।
तपाईँ भन्नुहोस् न, तपाईँको सरकारले मुद्दा चलाएको हो नि त, तपाईँ नेतृत्वको सरकार, तपाईँको एमाले काङ्ग्रेसको सरकारले
एउटा कुरो नि त, मुद्दा चलाउनु प्रमाण चाहियो होला नि, प्रमाण चाहियो होला नि त, तपाईँले भनेर भएन होला नि त। धनराजको विषयमा, ऋषिकेशको विषयमा प्रमाण पुगेन होला नि त, सरकार त प्रमाण खोजिराखेको होला।
ए भनेको एमाले काङ्ग्रेसलाई चाहिँ यो देशमा मुद्दा चलाउनु पर्दैन, कानुन लाग्दैन भन्नुहोस् न सिधा सिधा।
होइन, एमालेका मान्छे जेलमा छन् कि छैनन्, काङ्ग्रेसका छन् कि छैनन्? बालबाला मन्त्री पनि जेलमा छन् हिजो, जेपी गुप्ता पनि सञ्चार मन्त्री।
ए भनेको केपी ओली नेतृत्वको सरकार बनिसकेपछि कतिजनालाई जेल हाल्नुभयो एमाले काङ्ग्रेसका भन्नुहोस् त?
मैले भन्नु खोजेँ तपाईँको हाम्रो पार्टीको सचिवलाई निलम्बन गरेको छ, जेलमा हुनुहुन्छ टोपबहादुर राईमाझी।
तपाईँले हाले हो कि अघिल्लो सरकारले हाले हो?
जसले हाले पनि तपाईँ त पूर्वग्रही तरिकाले क्वेसन नसोध्नु न।
पूर्वाग्रही छोड्नुहोस् न, तपाईँको पक्षमा सोधिदिनु पर्ने भयो, तपाईँको पक्षमा सोधिदिनु पर्ने भयो, मैले
एमालेका मान्छे जेलमा छैनन्, काङ्ग्रेसका छैनन्, के हो तपाईँको क्वेसन? तपाईँको क्वेसन के हो? तपाईँ रबिको गोठालो हो?
तपाईँको पक्षमा सोधिदिनु पर्ने।
मैले भन्न खोजेको एमालेको मान्छे जेल, तपाईँ जस्ता नि, तपाईँ हनुमान होइन, तपाईँ यो संविधानभन्दा बाहिर गइराख्नु भएछ।
तपाईँ जस्तो केपी ओलीको गोठालो होइन म, तपाईँ जस्तो केपी ओलीको हनुमान पनि होइन म।
तपाईँ जुन तरिकाले क्वेसन गरिराख्नु, अदालतलाई विश्वास न, अदालतलाई माना नि गर्ने, तपाईँ अदालतको निर्णयलाई तपाईँ विश्वास नगर्ने, अदालतलाई माना नि भयो।
ए तपाईँहरू चाहिँ कसको संविधान के बाहिर भयो? तपाईँलाई प्रश्न सोध्न नआउने हो? के मानानी भयो भन्नुहोस् न?
अदालतमा चाहिँ काङ्ग्रेस एमाले छन्, यो चाहिँ दलको भर्ती केन्द्र हो, त्यो चाहिँ निर्णय गलत छ भन्ने तपाईँको हो?
भर्ती जनताले भनिरहेको छन्, मैले भनेको होइन, नेपाली जनताले भनिराखेका छन्।
जनताको हो तपाईँ? कुन जनताले भने यहाँ ल्याउनु, एउटा जनता ल्याउनु त, जनता भन्ने तपाईँहरू भन्ने।
राजनीतिक दलले पनि प्रमुख प्रतिपक्षी दल, एउटा प्रमुख अहिलेको प्रमुख प्रतिपक्षी दलहरूले पनि भनिराखेका छन्।
एउटा कुरो नि, चोर ठगलाई चाहिँ जेल हाल्नु हुँदैन, समातेर पुरस्कार दिनुपर्छ भन्ने, फुलमाला लाउनुपर्छ भन्ने तपाईँ कस्तो क्वेसन गरिराख्नुपर्छ?
अनि मैले भनिनँ राजनीतिक प्रतिशोध अहिले कति हस्ताक्षर सङ्कलन भयो भन्नु त?
तपाईँको त्यही हो आशा है, कोसँग छैन। एउटा सामान्य रवि नि, त्यो रवि नि, त्यो एकजनाले हजार
25 लाख बढी मान्छेले भनिसके क्या राजनीतिक प्रतिशोध भयो भनेर।
एकजनाले हजारचोटि हस्ताक्षर गर्छ, बच्चालाई पनि दुध खाँदै गरेको बच्चालाई ल्याएर पनि हस्ताक्षर छ त, प्रमाण छ, प्रमाण बिना बोलिन्छ।
तपाईँसँग प्रमाण छ त्यो हजार चोटि गरेको? प्रमाण बिनै बोल्दिने, जे मन लाग्यो त्यही तपाईँले
तपाईँका चाहिँ प्रमाण हुने सबै, हामीले बोलेको चाहिँ प्रमाण बिना हुने।
देखाउनुहोस् न त।
तपाईँलाई किन देखाउनु? तपाईँ को हो?
तपाईँसँग के प्रमाण छ?
तपाईँ को हो देखाउनु पर्यो नि।
तपाईँसँग के प्रमाण छ क्या एकैजनाले हजार चोटि गरेको?
छ, गरेको प्रमाण छ, आएका छन्, सामाजिक सञ्जालमा आएका छन्, मिडियामा आएका छन्, तपाईँ जस्ता पत्रकारहरूले नि ल्याएका छन्।
देखाउनुहोस् न, आज देखाउनुहोस् न, मिडियामा देखाउनुहोस्, देखाउनुहोस् न भने क्या।
तपाईँलाई देखाउँदैन, तपाईँ के देखाउनु पर्छ भने के छ?
तपाईँ त्यत्तिकै झुट बोलिदिने, जे मन लाग्यो त्यही बोलिदिने, के चाहिँ झुट भयो भन्नुहोस् न?
झुट त तपाईँले झुट क्वेसन गरिराख्नु भएको छ। तपाईँले गरेका सबै क्वेसनहरू यो सरकारको विरुद्ध, गणतन्त्रको विरुद्ध, संविधान, तपाईँ अदालतलाई पनि विश्वास नगर्ने, अदालतको माना नै गरिराख्नु भएको छ है।
25 लाख बढी हस्ताक्षर सङ्कलन भएको झुट भयो? जसको सिङ छैन उसैको नाउँ कुट्ने भने जस्तो नगर्नु न,
तपाईँलाई नि तपाईँको क्वेसन गराई सच्याउनुहोस्, तपाईँलाई पनि कानुनको कठघरामा उभ्याउँछ सरकारले, अदालतको माना नि गर्ने।
उभ्याउनुहोस् न, उभ्याउनुहोस्, प्रश्न सोधेकै भरमा उभ्याउनुहोस् न।
तपाईँ चाहिँ एउटै परिचालित हो रबिको, तपाईँ रबिको परिचालित हो, रबिले पालेको हो तपाईँलाई।
केपी ओली नेतृत्वको सरकारको कामै त्यही हो।
यो क्वेसन सोध्यो भने प्रमाण तपाईँको बोली प्रमाण भने।
तपाईँसँग के प्रमाण छ? त्यसो भए तपाईँ पनि एमालेको मात्रै पक्ष पोषण गर्ने यतिको युवा
म त एमालेको झोले हो, ओलीको झोले हो भनिसकेँ त मैले त, कति भन्नु? किनभने ओलीसँग के छ भन्दा समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियान छ उहाँसँग।
ए भनेको एमाले भनेका सबै कुरा ठिक मानिदिनु पर्ने होइन?
कसले मानिदिनु भनेको छ?
तपाईँले भनेका सबै कुरा मानिदिनु पर्ने होइन?
यो देशको प्रधान न्यायाधीश एमाले हो, अख्तियार एमाले हो, अदालत एमाले हो, तपाईँ यो देशको प्रशासन एमाले हो, सबैलाई
तर क्रियाकलापले त त्यही देखियो नि भने क्या।
तपाईँहरू जस्ता मानिसहरूले देख्नुभयो र तपाईँहरूले देखेर केही फरक पर्दैन।
भनेको अब रवि लामिछाने 84मा प्रधानमन्त्री बन्छन् भनिराखेका छन्, त्योभन्दा अगाडि नै फुटेर
रवि लामिछाने 84 त होइन, अब 94सम्म पनि जेलमै हुन्छ। के 84?
94सम्म तपाईँको ठोकुवा हो।
लेखेर राख्नु, ठोक्का होइन, अहिलेसम्मको निस्किँदैन।
यदि बिचमा निस्कियो भने के हुन्छ? तपाईँसँग के आधार छ उनी निस्किँदैनन् भन्ने?
मैले अब तपाईँ मलाई किन क्वेसन, मसँग केही छैन त किन क्वेसन गरिरहेको? क्वेसन नगर्नु न, आधार नभएको मान्छे, प्रमाण नभएको मान्छेलाई तपाईँ क्वेसन गर्ने अनि उत्तर मैले दिनुपर्ने, दिएपछि अनि तपाईँ चाहिँ के छ प्रमाण भन्ने।
अनि त्यो यी आधारले उनी निस्किँदैनन् भन्नु पर्यो नि त भने क्या।
मैले भनिसकेँ, कति भन्नु, एउटै कुरो कति भन्नु, मैले 50 चोटि भनिसकेँ। मैले नेपालको संविधानको धारा 52मा पनि सहकारी ग्रुपहरूले अथवा मिडिया ग्रुपले सहकारीबाट पैसा लिन पाइँदैन, उहाँले चाहिँ करोडौँ रुपियाँ चाहिँ ल्याएको छ, आफै म्यानेजिङ डाइरेक्टर हुनुभएको छ, दिएको पार्टी पनि त्यो सहकारीबाट ल्याएको पैसाले गरेछ, करोडौँ रुपियाँ अपचलन गरेछ।
भनेपछि यो देशमा
उहाँले केही नगरेको भए एकचोटि उहाँ धरौटीमा छुट्दाखेरि करोड रुपियाँ उहाँले किन तिर्नु पर्यो?
ए ठिक छ, यो देशमा एमाले र काङ्ग्रेसले देश बेचे पनि भयो, कसैलाई
र तुरुन्तै कसरी आउँछ उहाँसँग? एक प्रमाण छ तपाईँसँग चाहिँ? एमाले काङ्ग्रेसले देश बेचेको प्रमाण ल्याउनुहोस्। तपाईँ जे पाए त्यही बोल्ने
यो देशमा महाकाली सन्धि गर्ने को हुन्? कोशी सम्झौताहरू गर्ने को हुन्?
होइन, होइन, होइन।
एमसिसी गर्ने को हुन्?
के देश बेच्यो नेपालको? के अहिले सबै यो शासन भारतले चलाउँछ नेपालमा? प्रधानमन्त्री के छ? भारत नरेन्द्र मोदी हो नेपालको प्रधानमन्त्री। यो बेचेको भए त प्रधानमन्त्री त केपी शर्मा ओली एमालेको अध्यक्ष नहुनुपर्ने।
अनि तपाईँहरू एमाले काङ्ग्रेसले जे गर्दा पनि ठिक भयो भन्ने होइन?
तपाईँहरू जस्ता भनौँ न यी हावाका मान्छेको हावा मान्छेका पछि नलाग्नुहोस् तपाईँहरू।
एमाले काङ्ग्रेसलाई कानुन छैन यो देशमा, दुईटा कानुन बनाउनुहोस् कि त।
के होइन, के गरेछ एमाले? मैले के भनिरहेको छु, एमालेको मन्त्री भए पनि सांसद भए पनि यदि भ्रष्टाचार गरेको
एमाले काङ्ग्रेसलाई त्यसो भए धनराज गुरुङहरूलाई किन कारवाही नगरायो सरकारले?
त्यसको विधि प्रक्रिया होला।
माया राईहरूलाई खै किन कारवाही नगरेको?
प्रधानमन्त्रीलाई सोध्नुहोस् गएर। म प्रधानमन्त्री होइन, म प्रधानमन्त्री होइन, म यो गृहमन्त्री होइन, सोध्नुहोस् उहाँहरूलाई।
तपाईँ त प्रधानमन्त्रीको प्रवक्ता जस्तो हिँड्नु भएको छ नि त। तपाईँको गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा संसदमा यत्रो लामो समय भयो, झन्डै 2 महिना बढी हुन थाल्यो, प्रमुख के अरे प्रतिपक्षले संसद अवरोध गरिराखेका छ, तपाईँहरू बल मिचाइको भरमा जबरजस्ती संसद चलाउने सभामुख नै एउटा पार्टीको कार्यकर्ता भएर संसद चलाइराख्नु भएको छ भन्ने आरोप पनि छ नि त।
म गृहमन्त्री, अब यहाँ सुन्नु न, अब यहाँ सुन्नु, अब सुन्नु न, अब यहाँ सुन्नु न, अर्को कुरो भिजिट भिसा प्रकरणमा सबभन्दा बढी मान्छे पठाउने पूर्व गृहमन्त्री रवि लामिछाने हो।
गृहमन्त्रीलाई कारवाही गर्नुभयो, गृहमन्त्रीको राजीनामा माग्न सक्नुभयो भिजिट भिसा प्रकरणमा?
यहाँ सुन्नु, भिजिट भिसा प्रकरणमा सबभन्दा बढी मान्छे लैजाने पूर्व गृहमन्त्री रवि लामिछाने। र अर्को कुरो, जसले ठगहरूले, यो देशका डाकाहरूले, लुटाहरूले, एकजना सांसदले भनेको कुरो मलाई याद आउँछ, अरूको चाहिँ सेन्ट मन नपार्ने अरे, उनीहरूको पार्टीमा गनाएको गनाइ छन्, गना गन्ध पनि सुन्न सक्ने, गनाएको कुरो पनि सुन्न सक्ने, तर अरूको चाहिँ सेन्ट आएको पनि देख्न नसक्ने रवि पार्टीका सांसदहरू आफै ठग छन्।
राजपालले त कारवाही गर्नुहोस् भनेको छ नि भने,
उनीहरूले के राजीनामा माग्ने नैतिक अधिकार छ? त्यो डिपी अर्यालले चाहिँ मान्छे बेच्छ अरे जापानमा मेन पावरबाट, हुन्छ त कारबाही, विधि प्रक्रिया।
कारवाही गर्नुहोस् न, के हेरेर बस्या?
अनि मैले भन्न खोजेको जो चोर उसकै ठुलो चोर भन्ने थाहा छ नि, जुन पार्टीको जसले चाहिँ गृहमन्त्रीलाई राजीनामा गराउनु पर्छ भन्ने मान्छेहरू नि चोरहरू छन्, त्यहाँ ठगहरू छन्, लुटाहरू छन्।
अनि ती चोरहरूलाई किन काखमा च्यापेर बस्या त? ए भनेको सरकारमा एमाले काङ्ग्रेस छ, अनि कारवाही चाहिँ राजसभाले गरिदिनु पर्ने हो ठगहरूलाई, मानव तस्करहरूलाई।
एउटा तपाईँले क्वेसन बुझ्नुभयो? त्यस्ता मानिसहरू जो ठगहरू तस्करहरूले नि अब चाहिँ,
अनि डिपी अर्याललाई तस्कर तस्कर भन्दै हुनुहुन्छ क्या तपाईँले, होइन?
अब मैले भनेको हो कारवाही हुन्छ त, को डिपी अर्याल हुन्छ, गरेको दिन हुन्छ, त्यसको प्रमाण खोज्दैछ सरकार।
कारवाही गर्नुहोस् न भने क्या, कहिले हुन्छ? तपाईँ त
रविलाई हुँदैन भन्नुहुन्छ, मैले हुन्छ भने भयो, डिपी अर्याललाई पनि हुन्छ, अर्को को छ भने हुन्छ, एमालेको नेताले पनि भ्रष्टाचार गरेछन्, कारवाही हुन्छ, जेल जान्छ।
एमाले काङ्ग्रेसलाई हुँदैन भन्नुहोस् न, किन लजाउनु भयो?
तपाईँले भनेको होला, मैले भनेको छैन।
तपाईँ त भन्नुहुन्छ नि त,
तपाईँले भन्नुहुँदो रहेछ एमाले काङ्ग्रेसलाई हुँदैन भनेर, हामीलाई थाहा छैन।
हुने भए त भइसक्यो नि।
एमाले काङ्ग्रेसका पनि जेलमा छन्, रविका पार्टीका भन्दा एमाले काङ्ग्रेसका मान्छेहरू बढी जेलमा छन्।
मलाई त्यसो भए भनिदिनु न, ओली नेतृत्वको सरकार बनेपछि ठिक छ,
यो सहकारी प्रकरणमा एउटा रवि मात्र जेलमा छैन, हजारौँ मानिसहरू जेलमा छन्।
ओली नेतृत्वको सरकार बनिसके पछाडि एमाले काङ्ग्रेसका कति मान्छे जो राजनीतिसँग जोडिएका नेताहरू कतिजनालाई जेल हाल्नुभयो?
त्यसको आरोप तपाईँहरू कुरा नउठाउने। एउटा म जेल हेर्नुहोस् न, पिच बाटोहरू छन्, यातायातका सुविधाहरू हेर्नुहोस्। त्यस कारणले त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू कम हुँदैछन्। अहिले घर घरमा विद्यालयहरूको चाहिँ विकास भएको छ, हरेक प्रदेशहरूमा केपी एक वर्षमा सबै हुन्छ, तपाईँले भनेको चाहिँ सबै हुनुपर्ने।
ए त्यो एक वर्षमा मात्रै भएको हो? केपी ओली आएपछि मात्रै भएको हो? केपी ओली आएपछि मात्रै भएको हो?
अहिलेसम्म सयौँ वर्षसम्म चाहिँ तपाईँ सुशासनको पक्षमा धेरै नेपाली जनता यतिको काम गर्ने प्रधानमन्त्री छैन।
सुशासनको पक्षमा के के काम गर्नुभयो मलाई भन्नु, नेपाली जनतालाई भन्नुहोस्,
उहाँले यो मुलुकलाई सुन्नु न, तपाईँ क्वेसन मात्र गर्ने, तपाईँ परिचालित हो, तपाईँ परिचालित जस्तो लाग्यो र म पार्टीको कार्यकर्ता परिचालित हुन, म एउटा पार्टीको कार्यकर्ता हो।
के के गर्नुभयो भन्नुहोस् न, भन्दैछु, सुन्नु, म सुनिरहेको छु। तपाईँ जस्तो परिचालित होइन म, तपाईँ जस्तो एकजना व्यक्तिको परिचालित होइन म।
केपी ओली व्यक्ति होइन, यो देशको प्रधानमन्त्री हो, एमालेको अध्यक्ष हो, एमालेको अभिभावक हो।
केपी ओलीको अन्धभक्त हनुमान भन्नुहोस् न तपाईँलाई अरूले भन्छन् क्या, मैले भनेको होइन, कसैको व्यक्ति होइन।
केपी ओलीलाई व्यक्ति भन्न मिल्दैन। तपाईँ कसैको परिचालित होला, तर म केपी ओली व्यक्ति होइन। यो क्वेसन तपाईँले फिर्ता लिनुहोस्, समस्यामा पर्नुहोस्।
किन किन लिने
किन केपी ओली व्यक्ति होइन, यो नेकपा एमालेको अध्यक्ष हो, देशको प्रधानमन्त्री व्यक्ति हुन्छ, यो नेपालको प्रधानमन्त्री हो। त्यस कारणले तपाईँहरू जस्ता यी सामाजिक सञ्जालहरू, अनलाइनहरूले जुन तरिकाले यो गणतन्त्रलाई सिद्ध्याउनु, यो सरकारले केही गरेन,
हो? ए भनेको हामीले पनि केपी ओली हाई हाई भनिदिनु पर्ने हो?
गरेको कुरो गर्नु पर्यो। तपाईँले यो तरिकाले क्वेसन सोध्न पाउनुभएछ, यो देशमा गणतन्त्र छ।
हो। ए गणतन्त्र तपाईँ कहाँ हुनुहुन्थ्यो?
केपी शर्मा ओली प्रधान
तपाईँका प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्थ्यो गणतन्त्रको आन्दोलन हुँदै गर्दा?
कुन प्रसङ्गमा उहाँले के भन्नुभयो कुरो मलाई थाहा भएन, तर यो गणतन्त्रलाई अहिले हेर्नु, यो व्यवस्थालाई जोगाउने केपी शर्मा ओली हो, केपी शर्मा ओली हो मुलुक।
स्मरण गर्नुहोस् त, यो आन्दोलनले के भन्नुहुन्थ्यो तपाईँका केपी शर्मा ओली? गणतन्त्रका लागि नेपालमा आन्दोलन हुँदै गर्दा यो आन्दोलनले नेपालमा गणतन्त्र आउनु भनेको ब्यालगडा चढेर अमेरिका जानु सर हो भन्नु
यहाँ सुन्नु, तपाईँ यो यहाँ सुन्नु, यो देश जगाउने, यो देशको संविधान जगाउने, भारतलाई नाकाबन्दीमा पनि कडा रूपमा प्रहार गर्ने प्रधानमन्त्री केपी शर्मा ओली हो।
होइन। उहाँले काम गर्नु भएको छ, उहाँले गरेका कामप्रति सम्मान छ,
केपी शर्मा ओलीसँग तपाईँ कम्पेयर नगर्नु कुनै पनि नेताको। पहिलो कुरो, केपी शर्मा ओली अहिले प्रधानमन्त्री नभएको भए, एमाले र काङ्ग्रेसको गठबन्धन नभएको भए यो देशलाई, भारतलाई अथवा अन्यलाई बुझाइसक्थे।
ठिक छ, उहाँले गरेका कामप्रति हाम्रो पनि उच्च सम्मान छ। सुन्नु न,
रवि जस्ता ठगहरू, ठगहरू जसले करोडौँ रुपियाँ चाहिँ जनताको सहकारीमा राखेको पैसा अपचलन गरेको छ, लुटेको छ, ठगेको छ, जनताहरू रोइरहेका छन् र पनि रविलाई छुटाउनु पर्छ, अझ ठग्न दिनुपर्छ, रवि भगवान हो, रविबाट मिस्टेक हुँदैन भनेर जुन किसिमको हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छन्, यो अभियानको विषयमा, त्यो हस्ताक्षरको विषयमा म के भन्छु भने, बरु डस्टबिन भनेको थाहा छ नि तपाईँलाई?
तपाईँले राजनीतिक प्रतिशोध साध्नु भएन नि त।
मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु, डस्टबिन भनेको थाहा छ?
नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले रवि लामिछानेले राजनीतिक प्रतिशोध साधेर जेलमा
यहाँ सुन्नु, मेरो कुरो सक्न दिनु कि बिर्सिन्छ कि।
ठिक थाहा छ, फोहोर
डस्टबिन थाहा छ तपाईँलाई? डस्टबिनमा के हालिन्छ? फोहोर कस्तो बिग्रेको, अब त्यसलाई पुनः प्रयोग गर्न मिल्दैन, काम नलाग्ने।
हो,
बरु त्यो डस्टबिनमा फ्यालेको फोहोर काम लाग्छ, तर रवि लामिछानेको नाममा जुन किसिमको हस्ताक्षर गरिरहेको छ त्यो हस्ताक्षर काम लाग्दैन। कसैले मान्छे मारो अनि हस्ताक्षर गरेर छोड्छ, यो देशमा कानुन छैन। कानुनभन्दा माथि हो त्यो हस्ताक्षर। मनिषा कोइराला जस्ताहरू पनि त्यहाँ हस्ताक्षर गरेको देखेको छु होइन। तपाईँको डाक्टर बाबुराम भट्टराईहरू जो नेपालको राजनीतिबाट सकिसकेको पाखा लगिसकेका बाबुरामहरूले त्यहाँ साथ दिएको अवस्था देखेको छु। मनिषा कोइरालाले नेपालको चलचित्र क्षेत्रमा उनको के योगदान छ, नेपालको विकासमा, राजनीतिमा, परिवर्तनमा मनिषा कोइरालाको के योगदान? यस्ता सकिएका मनिषा कोइरालाहरू, बाबुराम जस्ता सकिएका मानिसहरू पनि त्यहाँ गएर चाहिँ हस्ताक्षर गरिरहेका छन्। यो देशको संविधानभन्दा माथि हुन् ती बाबुराम, यो मुलुकको अदालतभन्दा अदालतलाई चुनौती दिने। त्यस कारणले यो हस्ताक्षर अभियानको काम छैन। रविले गरेको जुन भनौँ न अकुत सम्पत्ति कमाएको छ, सहकारी ठगेको छ होइन। नेपालको संविधानको धारा 52मा कुनै पनि मिडिया ग्रुपले चाहिँ सहकारीबाट पैसा लिनु मिल्दैन भनेको छ। उहाँले करोडौँ लिएको छ। मैले चेकमा साइन गरेको छैन भनेछ। 814वटा चेकमा रविले साइन गरेको छ। त्यस कारणले प्रमाण छ र तपाईँले अदालतले देखाएर र त समातेर हालिरहेछ त, अदालतले हालेको, एमाले हाले, दोषी हो, किन मिल्दैन?
तपाईँसँग प्रमाण छ? अदालतले देखाउन नसकेका प्रमाण तपाईँ अहिले नै दोषी करार गर्दै हिँड्न मिल्छ तपाईँले?
प्रमाण आइसक्यो। उहाँ निर्दोष भएको भए उहाँलाई उहिले रवि ठग हो, महाठग हो, अभियुक्त हो, मुद्दा चलेको मात्र छैन, अधिकार दिएको होइन।
अदालतमा मुद्दा चलिराखेको छ कि तपाईँले अहिले ठग भन्न मिल्छ? मुद्दा चलिराखेको, मुद्दा चल्दैमा ठग भन्न मिल्छ? नेपालको संविधानले त्यो अधिकार दिन्छ तपाईँलाई?
एउटा कुरो मुद्दा मात्र चलेछ, उनलाई त सारा ठाउँबाट चाहिँ उहाँ चाहिँ जेल चलान भएछ। कहिले काठमाडौँबाट समातेको छ, हालेको छ, कहिले तपाईँको वीरगन्जबाट हालेको छ, कहिले बुटवलबाट हालेको छ, कहिले चितवनबाट, पोखरा।
अनि अहिले दोषी ठहर त गरिसकेका छैन नि, कारागार मात्रै चलन गरे हो कि दोषी नै ठहर गरिसकेका छैन नि।
ठग्न पनि नि, लुट्न पनि कति लुटेको। एउटा कुरो नि, दोषी उहाँको ठहर हुन्छ, ठहरै बराबर हो। जुन कुरो प्रमाणित भइसकेको छ, रविको पार्टीहरू भनेको यो स्वतन्त्र भनेको ठगहरू
ए त्यसो भए तपाईँ नेकपा एमाले आफै न्यायालय हो? तपाईँ आफै न्यायाधीश बन्ने यहाँ?
नेकपा एमाले गरेको होइन, नेकपा एमाले रविलाई ठगेको होइन, यो देशको अदालतको ले फैसला गरेर उहाँलाई चाहिँ जेलमा हालेको छ।
अदालतको फैसला पनि तपाईँले गरिदिने हो? अनि अदालतको फैसला तपाईँले गरिदिने हो?
अहिले के कुरो गर्नु, कारागारै पनि जेल हो।
कारागार चलान गरे भन्नु न, जेल सजाय दोस्रो कुरा हो क्या, दोस्रो बाटो हो?
उहाँलाई फुलमाला लाएर अबिर जात्रा लाएर अदालतले त्यहाँ राखेको होइन, ऊ निर्दोष होइन। र अर्को कुरो, मुख्य कुरो, अहिले जीवी राईलाई पनि उसले चाहिँ के छ भन्दा लुकाइरहेको छ।
अदालतमा मुद्दा चलिरहेको विषयमा म तपाईँलाई एउटा कुरा सम्झाउँ।
रविले आउनै दिएको छैन जीवी राईलाई।
अदालतमा मुद्दा चलिरहेको छ हैन, त्यो विषयमा तपाईँले दोषी हुन् भनेर अहिले नै करार गर्न मिल्छ?
अनि एउटा कुरो नि, मैले दोषी हो भन्न नपाउने, जसले करोडौँ रुपियाँ ठगेर चाहिँ प्रमाणसहित उहाँले चाहिँ एउटा कुरो नि, उहाँ दोषी होइन भने उहाँलाई साधारण तारिकमा किन छोडेन?
अनि उहाँहरूले नै पाउनुहुन्न, तर तपाईँले पाउनुहुन्छ त।
हिजो छोड्दा उहाँले चाहिँ करोडौँ रुपियाँ किन धरौटी तपाईँको तिर्नु पर्यो। अर्को कुरो, रवि दोषी हो निर्दोष हो भनेर सारा हस्ताक्षर गर्नेलाई चाहिँ यो उनीहरू चाहिँ के न्यायाधीश हुन्? सारा रविले चाहिँ केही गरेको छैन, भगवान हो रवि, रविबाट गल्ती हुँदैन, बरु विष्णु भगवानबाट, शिव भगवानबाट, राम भगवानबाट मिस्टेक हुन्छ, रविबाट हुँदैन भनेर हस्ताक्षर गर्नेहरू चाहिँ न्यायाधीश भए होइनन्। हामी चाहिँ अहिलेका प्रमाण आधारहरू हेरेर उहाँलाई एक ठाउँबाट मात्रै ठगेको छैन, साराबाट ठगेको छ, जहाँ गयो रविले ठगेको छ र निर्दोष भएको 100% हो।
भनेपछि रवि लामिछानेले सहकारी ठगेकै हो भन्ने एमाले काङ्ग्रेसको निष्कर्ष हो।
एमाले काङ्ग्रेसको निष्कर्ष छैन, अदालतले प्रमाणित गरिसकेको छ, उहाँलाई त्यही कारणले चाहिँ जेलमा राखेको छ, कारागार चलान गरेको छ। जेसुकै भए पनि रवि निर्दोष होइन भन्ने कुरो उहाँका
राजनीतिक प्रतिशोध साध्यो भनिराख्नु सुरुदेखि
एउटा सामान्य रवि एउटा पार्टी अब जसरी आएको थियो नेपालको राजनीतिमा, अर्को 84देखि यो रविको पार्टी नि रहँदैन, एउटा सिटै जित्दैन लेखेर राखे।
84मा बहुमत ल्याउँछु भन्नुभएको छ कि उहाँहरूले?
बहुमत त अब यी अहिलेसम्मको गतिविधि हेर्दा 84सम्म धेरै रविका पार्टीका नेताहरू सांसदहरू जेलमै हुन्छन् जस्तो छ गतिविधि हेर्दा। कोही अर्को त्यो कार्यवाहक डिबी अर्यालले पनि मान्छे बेच्ने काम गर्दछ, प्रमाण छ।
तपाईँले सुन्नु न, तपाईँसँग प्रमाण छ?
अस्ति संसदमा उठेको, जे पाए त्यही तपाईँले सोधिदिने, तपाईँ कारवाही हुन्छ, गर्छ
जे पाए त्यही भनिदिने, जे मन लाग्यो त्यही भनिदिने, कारवाही गर्नुहोस् न, किन गरे? तपाईँको सरकार छ, त्यत्तिकै ठग अपराधी मानव के अरे मानव तस्कर भन्दै हिँड्ने, कारवाही गर्नु कसले रोक्यो?
गर्छ, संसदमै कुरो उठिसक्यो, संसदमै कुरो उठिसकेको छ, कारवाही गर्छ, प्रक्रिया छ, त्यसको प्रमाणित गर्नु पर्ला नि, विधि प्रक्रिया होला नि।
कसले केले छेक्यो भन्नुहोस् न। तपाईँले भन्याभरमा पत्याइदिनु पर्ने।
मैले भनेको होइन, यो प्रमाणित कुरो संसदमा भनेको कुरो हो, यो एमाले काङ्ग्रेसले भनेको होइन।
एमाले भनेपछि जे पनि सही हुन्छ यहाँ? एमाले काङ्ग्रेसले भनेपछि जे पनि मानिदिनु पर्ने?
यो मुलुकको व्यवस्थालाई जोगाउने को, यो परिवर्तनमा रविको के भूमिका छ, हर्कको के छ, बालनको के छ यो व्यवस्था ल्याउनमा?
ठिक छ।
त्यस कारणले यो देशको सबै काम गर्ने, यो देश बनाउने एमाले र काङ्ग्रेस।
तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ के हो क्या? मैले तपाईँलाई सोधेँ,
मैले भन्न खोजेँ के मेरो के योगदान?
तपाईँको योगदान चाहिँ के हो यो देशमा आउनुमा?
मैले अहिले पनि यो देशमा गलत कुरोहरूको प्रचार गरिरहेको छु, भण्डाफोर गरिरहेको छु, नकारात्मक रूपमा कुराहरू छन् नि यो देशमा। मैले अहिले धेरै
एमालेका गलत क्रियाकलापका रूपमा कहिले गलत क्रियाकलापको कहिले विरोध गर्नुभयो तपाईँले?
गलत त मैले गलत भनेको छु, गलत हुनु पर्यो नि त। मैले एमालेका नेताहरू बालबाला मन्त्री पनि यदि भ्रष्टाचार गरेको प्रमाणित भेटिन्छ भने दोषी जे निकालिसक्यो त के गर्नुपर्ने?
अस्ति राजकुमार गुप्तालाई किन कारवाही गर्नु भएन? राजीनामा दिन लगाएर मात्रै पुग्छ?
अनि के गर्नु? अरू अदालतले गर्छन्, एमाले कारबाही गर्ने हो। अदालतमा उठेको सरकारको हटाइसक्यो।
सरकार तपाईँको छ
तपाईँ एमाले विरोधी हो, तपाईँ ओली विरोधी हो, तपाईँ परिचालित हो, के गर्नुपर्ने?
होइन? तपाईँ परिचालित नेकपा एमालेबाट तपाईँ परिचालित, कारवाही गर्नु पर्दैन?
राजकुमार गुप्तालाई के गर्नुपर्ने? एमाले कारबाही नगरेका मन्त्री अर्को एउटा कुरो मन्त्रीबाट खुस्काएको चाहिँ के हो त?
अडियो सहित सार्वजनिक हुँदा मन्त्रीबाट राजीनामा दिन लगाएर उन्मुक्ति पाइन्छ?
त्यो त अदालतले गर्छ, अख्तियारले।
अरूलाई चाहिँ रवि लामिछानेलाई चाहिँ आरोप लाग्दा जेल हाल्ने यो सरकारले।
यहाँ सुन्नु, तपाईँको अलि अल्पज्ञान रहेछ, पहिले अध्ययन गर्नुहोस्। तपाईँको राजकुमार गुप्तालाई अहिले अख्तियारमा बयान दिइरहेछन्, दोषी हो कि होइन भन्ने कुरो के एमाले गर्ने हो, सरकारले गर्ने हो?
अनि रवि लामिछानेलाई चाहिँ किन दोषी भन्दै हिँड्या तपाईँले?
सरकारले त प्रमाणित गरिसक्यो, जेलमा छ, एक ठाउँ होइन चार ठाउँबाट अदालतले गरेर त जेल चलान भयो, जेलै हो कार, तोकिन्छ,
कसले गर्यो प्रमाणित? अहिले नै जेल सजाय तोकिएको छ, तोकिन्छ भन्नु नि त बरु। अहिले तोकिसक्यो, दोषी हो कसरी भन्दै हुनुहुन्छ तपाईँले?
तोकिन्छ, तोकिसक्यो। दोष यहाँभन्दा हुने ठाउँ छ, यहाँभन्दा भन्ने ठाउँ छ, धेरै कुरो भनिराख्नुपर्छ रबिको विषयमा।
कारागार चलान गर्नु भनेको दोषी
रबि त कस्तो, रबिको जेल चलान हुँदा पनि सांसद पद जाँदा पनि उसको संसदीय दलको नेता अहिले रबि नै छ।
भनेपछि अब
जसको संसदै छैन, सांसदै छैन, त्यो संसदीय दलको नेता हुँदा सांसद हुनुपर्छ। संसद गएको छ, संसदीय दलको नेता रबि, अध्यक्ष रबि।
अनि चाहिँ उहाँको दलको कुरा हो, तपाईँलाई किन आपत्ति?
दलको कुरो हुन्छ, दलले जे पाए गर्नु मिल्छ, कानुनभन्दा माथि हो दल, यो देशको संविधानमा पनि माथि हो रबिको दल।
उसको दलको विधान होला, केही होला
त्यस माधव नेपालको हेर्छु, त्यस्तै संसद हाल्ने मान्छे होइन पहिलो।
होइन, पार्टी त विधान किन भने हाल्छ, किन भने
दोस्रो कुरो, तपाईँको पत्रकार हो, तपाईँले खोजी पत्रकारिता गर्नुहोस्।
हो?
कुन मान्छेलाई एमाले चाहिँ भ्रष्टाचार गर्दा पनि काङ्ग्रेसले भ्रष्टाचारको प्रमाण हुँदा पनि छोडेको रहेछ, तपाईँले ल्याउनु पर्यो नि त खोजी पत्रकार। तपाईँको काम चाहिँ के हो?
तपाईँले किन भने नगरेको कुरा किन भने? त्यसो के चाहिँ गरे, के चाहिँ गरे भन्नुहोस् न भने क्या, के के गरे भन्नुहोस् न।
गरेको छ, तपाईँले मैले सुनाउनु पर्छ, तपाईँले सुनाउनु पर्छ। मैले भने एमालेका मन्त्री भए पनि अस्ति भर्खर हेर्नुभयो त राजकुमार गुप्तालाई एमाले मन्त्रीबाट हटाइसक्यो, तपाईँ देख्नुहुन्न?
ए बरु गर्छ भन्नुहोस् न त, गर्छ भन्नुहोस्, गरे त छैन नि।
सामान्य प्रशासन मन्त्रीको एउटा सामान्य टेप प्रकरणमा उहाँलाई मन्त्रीबाट हटाइसकेको अवस्था छ कि छैन? त्यस्तै अनि त्यो हिजो टोपबहादुर रायमाझीलाई चाहिँ निलम्बन गरो सचिवबाट,
अनि त्यो राम्रो काम भयो, त्यसको प्रशंसा गर्नुपर्छ। ए टोपबहादुर रायमाझीलाई केपी ओलीले गरे हो?
पार्टीको सचिवबाट निलम्बन के तपाईँले गरेको कि रविले गर्यो? एमालेको केन्द्रीय सचिवबाट हटाउने काम तपाईँले गर्नुभयो, केपी ओलीले नगरेर, एमाले नगरेर। त्यस कारणले तपाईँहरू जुन तरिकाले यो देशमा केही भएको छैन भनेर जुन किसिमले तपाईँहरू निराशाको खेती गरिराख्नु भएको छ, सामाजिक सञ्जालले जुन किसिमको सत्य तथ्यमा नलागी निराशाको खेती गरिरहेको छ, यो देशमा केही भएको छैन।
मैले केही भएको छैन भनेको छैन के? अनि तपाईँहरू यो देशमा जसले नेपाली जनताले मन पराएका मान्छेहरूलाई खराब हुन् भन्ने सुन्नु।
त्यस कारणले यो सरकारलाई म के आग्रह गर्न चाहन्छु।